नमस्कार है, नमस्कार सबैजनामा नमस्कार। दर्शक महानुभावहरू, यो एउटा फोटो अहिले सामाजिक सञ्जालमा व्यापक रूपले भाइरल भइरहेको छ। सामाजिक सञ्जाल तरङ्गित बनिरहेको छ यो फोटोले। नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई पनि हाने जेनजीका युवा पुस्ताका मान्छेहरूले हाने उनलाई रामे दुलाई भनेर सामाजिक सञ्जालमा यो फोटो, जुन फोटो मैले स्क्रिनमा राखिरहेको छु, अलिकति उनलाई निकै ठुलो घाउचोट बनाएर चाहिँ पट्टीसट्टी लगाइएको जस्तो पनि छ, ड्रेसिङ गरेको जस्तो पनि छ यो फोटोमा। म त अचम्म पनि लाग्यो। तर हामीले निकर स्रोतलाई सम्पर्क गर्दाखेरि यो फोटो एआईले बनाएको पुष्टि भएको छ। दर्शक महानुभावहरू, अहिले नेपालको माहौल, नेपालमा देशमा के भइरहेको छ भन्ने बारे तपाईँहरूलाई स्पष्ट रूपमा थाहा छ। देशमा के हुँदैछ, जेनजीहरूले तहल्का मच्याए भनिरहेका छन्। देश बाहिर रहने, विदेशतिर रहनुहुने हाम्रा सारा युवा पुस्ताका नेपालीहरूले गरे के हुँदैन रहेछ पनि भन्ने कमेन्टहरू पनि कतिपय आउँछ। पहिला नै यी पुस्ताहरूले केही महिना अगाडि नै गरिदिएको भए, केही वर्ष अगाडि नै गरिदिएका भए, अघिल्ला पुस्ताहरूले गरिदिएको भए राम्रो हुन्थ्यो, अति उत्तम हुन्थ्यो। देशमा गरे के हुँदैन रहेछ भन्ने कुराहरू पनि आफ्ना अभिव्यक्तिहरू, विचारहरू पनि लेखिरहेका छन् कमेन्टमा भिडियोहरूको। दर्शक महानुभावहरू, नेपालमा अब प्रधानमन्त्री कसलाई बनाउँदा ठिक होला? सुशीला कार्की, हर्क साम्पाङ, ज्ञानेन्द्र शाही, उता मेडिकल व्यवसायी दुर्गा प्रसाई, यिनीहरूको नाम अहिले चुनिएको छ। सेनापतिहरूले यिनीहरूको नाम उल्लेख गराएको छ। अब जेनजी साथीहरूले पनि यो नामलाई चुनेका छन्। अब यो पुष्टि हुन मात्रै बाँकी छ। अब तपाईँहरूको पनि सल्लाह सुझाव, तपाईँ ओछ्यानमा सुतेर नबस्नुहोस् सिरान लाएर, आफ्ना स्वतन्त्र विचारहरू मुनि कमेन्ट बक्समा भर्खरै लेखिहाल्नुहोस्। आफ्नो विचार, स्वतन्त्र विचार राख्नको लागि कसैले तपाईँलाई छेक्ने छैन, रोक्ने छैन। हर्क साम्पाङ हेर्नुहोस् त, चान्स मार्न काठमाडौँ पुगेन नि त। जेनजीका केही साथीहरूले हर्क साम्पाङ चाहिन्छ भनेका थिए, थिएकै थिएनन्? मुनि कमेन्ट बक्समा त्यो पनि लेख्न भने नभुल्नुहोला। दर्शक महानुभावहरू, जे हुन्छ नेपालमै हुन्छ। फेसबुकले गर्दाखेरि देखाउने ठुला ठुला मन्त्रीज्यूहरू भनेर कतिपय यस्ता खालका कमेन्ट पनि हामीले देख्न सक्छौँ सामाजिक सञ्जालमा। नदेखेको होइन, हामी पनि ती सामाजिक सञ्जालमा अपलोड भएका भिडियोका कमेन्टहरूलाई हेर्ने गर्छौँ, कसले के गर्दैछ भन्ने बारेमा। अनि यो सामाजिक सञ्जालले गर्दाखेरि के भयो त? मान्छेहरूको, मन्त्रीज्यूहरूको, नेताज्यूहरूको घरमा आगो लागि भयो, राज्यको सम्पत्तिमा आगो लागि भयो। तपाईँलाई थाहा छ नि, तपाईँ सामाजिक सञ्जाल नियमित रूपमा हेर्नुहुन्छ भने। अब देशलाई को व्यक्ति चाहिएको छ, कसलाई प्रधानमन्त्री बनाउँदा ठिक हो, देशको नेतृत्व गर्नको लागि कसलाई बनाउँदा ठिक हो, मुनि कमेन्ट बक्समा आफ्ना मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। अहिले जेनजीका साथीहरूको पनि बिचमा विवाद चलिरहेको छ, कसलाई बनाउने होला प्रधानमन्त्री भनेर। अहिलेसम्म निश्चित नभएको कुरा पनि तपाईँहरूलाई यो कुरा जानकारी गराउँदै आजको विषयबाट म ज्ञापन बिदाउन चाहन्छु। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्। नमस्कार।